नमस्ते सम्पूर्णमा। यति बेला मैले पार्ट 2 को भिडियो लिएर आइसकेको छु। योभन्दा अगाडिको पार्ट 1 मा चाहिँ भिर बिसनासम्मको सिनहरू मैले जोडेको थिएँ र आजको बसाइमा धेरैले कमेन्ट गर्नुभएको थियो, अर्को पार्ट पनि चाहियो, पुरा पिच भएको एरिया चाहियो भन्नुभएको थियो। सोही अनुरूप मैले भिर बिसनादेखि बाँकी पिच भएको एरियासम्म कभर गरेको छु। आज छोटो मिठो भिडियोहरू जोडेको छु आजको बसाइमा। मैले आज चाहिँ भिर बिसनादेखि गाबी जोड्ने अर्थात् गाबी र लिगा जाने बाटोको कहाँसम्म पिच छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। पक्कै पनि यही ठाउँमा हिँडिरहने मान्छेलाई त देखिरहनु भएको छ, उहाँहरूलाई खासै मतलब भएन। जो गाउँघर छोडेर जानुभएको छ, परदेशमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष यो भिडियोलाई चाहिँ मैले जोडेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ, पिच भइसकेको छ। मैले एरिया देखाउँदैछु पछाडितिर, यी एरियाहरू सबै पिच भइसकेको छ र अस्तिका खाली ठाउँमा पनि पिच हुँदैछ आजको बसाइमा। मैले तिनी जोडेनन्, मैले जोडेको छैन त्यो पहिला जुन मैले लिइसकेको छु। बाँकी ठाउँ जुन खाली ठाउँ थियो ती ठाउँहरू चाहिँ आज चाहिँ पिच भइरहेको दृश्य मैले देखेको थिएँ। आज भने विशेष गरी मैले भिर बिसनादेखि माथिसम्मको एरिया मात्रै लिएको छु। पक्कै पनि देख्न सक्नुहुन्छ, पिच कालो पत्रे गरिसकेको एरियाहरू मैले देखाइरहेको छु। कहाँसम्म छ भन्ने कुरो मलाई पनि थाहा छैन। म हिँड्दैछु, अगाडि बढ्दैछु, बढ्दै जाँदा अन्तिम पोइन्ट कहाँसम्म पुग्छ हेरौँ, त्यहाँसम्मका सिनहरू पक्कै पनि जोड्नेछु। को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सकेसम्म जो यो बाटोदेखि टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ सबैले देख्नुहोस्, तसर्थ सेयर गर्नुहोला भन्न म चाहन्छु। म अगाडि बढिरहेको छु। अलिकति मौसम खराबी देखिएको छ, तुवालो लागेको जस्तो, पानी पर्ला जस्तो मौसम छ। तसर्थ पनि अलिकति त्यति क्लियर छैन कि जस्तो लागिरहेको छ मलाई। तैपनि जस्तो आउँछ त्यस्तै मोबाइलको क्यापेसिटी जस्तो छ, क्षमता जस्तो छ, त्यही अनुसार मैले चाहिँ भिडियो लिइरहेको छु, सुट गरिरहेको छु। अलिकति व्यस्त समयको बावजुद पनि यहाँसम्म आउने एउटा प्रयास गरेँ मैले। छोटो मिठो समय दिएँ, अलिकति त्यति फुर्सद थिएन, तैपनि साथीहरूको कमेन्टलाई चाहिँ अब इन्कार गर्न सकेन। सोही अनुरूप म आज यहाँसम्म आएर अहिले देखाएको दृश्य लिगातर्फ जाने बाटो, म लिगातर्फ जाने बाटोमा टर्न लिइसकेको छु। म गाभीतर्फ उक्लिरहेको छु यति बेला। कहाँसम्म पिच छ भन्ने कुरो म तपाईँहरूलाई अब अन्तिम फाइनलको एरिया चाहिँ देखाउँदैछु। मैले देखाइरहेको छु ब्याकग्राउन्डमा, मभन्दा पछाडिको एरिया चाहिँ त्यहाँभन्दा माथि चाहिँ पिच भएको छैन। पिच गरिएको एरिया यहाँसम्म मात्र रहेछ। मैले पक्कै पनि पिच भएको एरियालाई मैले देखाइसकेको छु। यति नै रहेको छ, यहाँभन्दा पछाडि पिच छैन, कुनै काम सुरु पनि भएको छैन। यहाँसम्मको एरियाहरूलाई जोडेँ र म गाभीसम्म चाहिँ पुग्नेछु। गाईबाङदेखि लिएर गाभीका तल्लो बेल्टसम्मको एरियाहरूलाई पनि जोड्ने मेरो उद्देश्य रहेको छ आजको बसाइमा। भिडियो चाहिँ अन्त्यसम्म हेर्न नभुल्नुहोला। म झन्डै गाईबाङको छेउमा पुगिसकेँ। छोटो मिठो क्लिप्स मात्र लिन्छु, धेरै लामो लिँदिनँ, अलिकति हतारमा छु म पनि। गाईबाङको एरियामा छु यति बेला। गाईबाङ क्रसपछि मैले गाभीका सिनहरूलाई पनि जोड्नेछु। यहाँनिर बाख्राले मास्क लगाएको एरिया पनि मैले देखेँ, छोटो लिइहालेँ। म गाईबाङमै छु यति बेला। अब यो एरिया छोड्दै म गाभीतर्फ मुभ हुँदैछु। म करिब करिब अन्तिम चरणमा आइपुगेको छु। म माथि गाउँसम्म पुग्दिनँ आज। अब पल्लोपट्टिबाटै छोटो मिठो सिन जोड्दै म साइडबाटै माथि स्कुलभन्दा माथिबाट नै म यता फर्किनेछु। गाउँसम्म पुग्ने त्यति समय छैन मसँग आज। तसर्थ पनि मैले छोटो मिठो सिनहरू जोडेँ। गाभीको तल्लो बेल्टको हँसुरा खेतको बस्तीलाई जोडेँ यति बेला।
माथि माथिका सिनहरू योभन्दा अगाडि पनि जोडिरहेको थिएँ, तलका सिनहरूलाई खासै जोड्न पाएको थिएन र आज तल्लोबाट हिँडेको हुँदा छोटो मिठो सिन मात्रै जोडेको छु। त्यति लामो सिन म जोड्दिनँ आज। आजको बसाइ यहीँ बिट मार्ने तर्खरमा जुटेँ म। कस्तो लाग्यो भिडियो? पक्कै पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला र आगामी बसाइमा पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ सिनहरू लिएर।